मान्छे हुँ, त्यसैले बोल्छु। म लास होइन, चुप बस्न सक्छु। जिउँदो मान्छे हुँ, त्यसैले म बोल्छु। जुन बेला हाम्रो देशमा एमसीसी पारित हुन्छ, त्यो बेला हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डतामा आँच आउन जान्छ। हामी नेपालीहरू आफ्नै देशमा गुलामीको जीवन जिउन विवश हुन्छौँ। इतिहासको पाटो म एउटा हेराउन चाहन्छु। जुन बेला अमरसिंह थापा मलावगढको रक्षाको लागि तैनात थिए, त्यो बेला अङ्ग्रेज शासक, पुरै विश्वमा अङ्ग्रेजको शासक थियो। त्यो बेला अङ्ग्रेजको शासकको सिपाहीमा जर्नल अक्टरलोनी थिए। त्यो जर्नल अक्टरलोनीले नेपालमा अब कब्जा गर्नु पर्यो, नेपाली जनतालाई त्यहाँको गुलाम बनाउनु पर्यो रे, त्यो सोचले नेपालमाथि आँखा गाडेका थिए। उता भारतमा उनीहरूको शासक थियो, भारतमा शासन गरेका थिए, त्यहाँका जनतालाई उनीहरूले गुलाम बनाएका थिए। तर नेपाल एउटा स्वतन्त्र राज्य थियो, स्वतन्त्र देशको रूपमा थियो। अनि अब नेपालमा के गर्नुपर्छ त? कब्जा गर्नु पर्यो, यहाँको जनतालाई गुलामीको जिन्दगी शोषण गर्नु पर्यो, यिनीहरूमाथि अन्याय अत्याचार दमन गर्नु पर्यो। त्यो बेला नेपालको सेनामा अमरसिंह थापा थिए। अनि अमरसिंह थापा मलावगढको सिमानाको रक्षाको लागि थिए। अनि उहाँ एउटा वीर बहादुर थिए, एउटा राम्रो सेना थिए। अब जबसम्म अमरसिंह थापालाई अङ्ग्रेजहरूले आफ्नो समूहमा मिलाउँदैनन्, तबसम्म नेपालमा शासन गर्न सक्दैनन्, नेपाली जनतालाई गुलाम बनाउन सक्दैनन्। त्यो बेला जनरल अक्टरलोनीले एउटा चिठी लेखेर अमरसिंह थापालाई पठाएका थिए कि हे अमरसिंह थापा, कि तिमी हाम्रो अङ्ग्रेजको जुन सेना जुन छ त्यो ग्रुपमा तिमी आऊ, त्यो समूहमा आऊ, तिमीलाई म एउटा राज्यको शासक बनाउँछु, तिमीलाई एउटा सुन्दर अङ्ग्रेजी केटीसँग बिहे गराउँछु, तिमीलाई धन सम्पत्ति सबै दिन्छु, तिमी मेरो सेनामा, अङ्ग्रेजको सेनामा आएर तिमी भर्ती हौ अनि तिमी नेपालमाथि शासन गरेर त्यहाँको जनतालाई गुलाम बनाऊ। यति जब त्यो चिठी आए, त्यो चिठीको जवाब अमरसिंह थापाले दिएका थिए कि हे जर्नल अक्टरलोनी, तिमी डमरू छौ भनेदेखि म बाघको बच्चा बाघ हुँ, मलाई डमरू देखेर डर लाग्छ। त्यो इतिहास गवाह छ। अहिले पनि मलावगढको त्यो शिलालेखमा यो कुरा लेखिएको छ कि हे जर्नल अक्टरलोनी, तिमी डमरू छौ भनेदेखि म बाघको बच्चा बाघ हुँ, मलाई डमरू देखेर डर लाग्दैन। हामी त्यस्ता गौरवशाली पुर्खाका सन्तान हौँ, तर आज हामीलाई आफ्नै देशका केही शासक वर्गहरूले आफ्नो फाइदाको लागि हामीलाई गुलाम बनाउन विवश बनेका छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि वीर जवान के ठाट बाट छ, वीर जवान के ठाट बाट छ, बनल छै ई हमर माटी, दुश्मन देखी ऐ माटी के कापे ओकर छाती, दुश्मन देखी ऐ माटी के कापे ओकर छाती। नै कहियो केकरो भेलियै हम गुलाम, नै कहियो केकरो भेलियै हम गुलाम, हम सब छी नेपालक बेटा, मधेसी हमर पहिचान, हम सब छी।